ग्यास र पानीको मिश्रणबाट बनेको चिजलाई सोडा भन्छ। सोडा खाएपछि के हुन्छ भन्दाखेरि अब हाम्रो चाहिँ नपच्ने चिजहरू चाहिँ नि पचाइदिन्छ, डाइजेस्ट गरिदिन्छ। त्यसलाई चाहिँ धेरै फाइदा गर्यो। त्यही फाइदा भएको हुनाले अहिले हामी पपुलर भएको कारण त्यो हो।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
नमस्ते, मेरो नाम सुरेश सुवाल हो। यो काम चाहिँ मेरो बुवाबाट सुरु गर्नुभएको थियो। उहाँको नाम बुद्धिराज सुवाल होइन। 2003 सालमा स्थापना भएको थियो यो पसल। राणा कालमा चाहिँ यो दरबारदेखि नै सुरु भएको काम हो यो। त्यहाँ उहाँहरूले चाहिँ के हुन्छ, यो वाइनमा चाहिँ नि मिक्स गरेर चाहिँ नि यो सोडा र वाइन चाहिँ नि रक्सीहरू उहाँहरू आफ्नै होम प्रडक्सनमा चाहिँ नि मिक्स गरेर पिउने यस्तो चलन थियो पहिला। राणाकाल चाहिँ कोल्याप्स हुँदाखेरि उहाँहरूको तर्फबाट चाहिँ नि मेसिनहरू चाहिँ नि बाहिर बिस्तारै बिस्तारै एकले अर्कालाई दियो। अनि त्यो उनीहरूले पनि त्यसरी प्रडक्सन गरे। कसरी चाहिँ बाहिर जर्मनबाट मगाएर त्यो यो काम चाहिँ यसरी सुरु भएको थियो। राणालाई जसलाई मन पऱ्यो, ल यो मेसिन तिमीहरू ल्याइदेऊ, तिमी आफै बना आफै खाऊ भने। बुवा पनि सानैमा यहाँ काठमाडौँमा आउनुभएको थियो। अनि उहाँले चाहिँ नि हाम्रो एकजना सुबेदार साहब हुनुहुन्थ्यो, द्रव्यलाल सुबेदार साहब भन्ने, उहाँले चाहिँ नि उहाँ बुवाले चाहिँ नि प्रेजेन्टेसनको हिसाबमा दिनुभयो। अनि उहाँले नै सिकाइदिनु भयो बुवालाई। अनि बुवाले सिक्नुभयो। अनि यहाँ चाहिँ पहिला जनसेवा हल थियो, विशाल बजारभित्र जनसेवा हल थियो। त्यहाँ चाहिँ सानो ठाउँ लिएर चलाउनु भएको थियो। पछि त्यो जनसेवा हल चाहिँ नि अब जलाइदियो, पसल त्यहाँ राख्नु पाएन। त्यहाँपछि यो भूगोल पार्कमा सिफ्ट भयो, सेट राखेर त्यो बेला त्यसरी नै काम चलाउनु भयो बुवाले। अलि मेहनतै गर्नुभयो, स्ट्रगल गर्दै गर्दै बिस्तारै बिस्तारै। अनि रञ्जना हलमा चाहिँ यो पहिला सिनेमा हल भर्खर मात्र यो रञ्जना सिनेमा हल चाहिँ सुरु भएको थियो। यहाँ चाहिँ नि त्यस्तो पसलहरू थिएन। अनि बुवाले पनि यहाँ यो घरको चाहिँ नि मुनि एउटा सानो छेडी थियो, त्यहाँबाट सुरु भयो यो पसल। म त्यो बेला चाहिँ नि 6 वर्षको थिएँ होइन, 6 वर्षको थिएँ। 6 वर्षको उमेरमा के काम हुनसक्छ। अब मैले सोचेँ कि बुवाले यस्तो काम गर्नुहुनेछ, अब मलाई पनि एकदम इन्ट्रेस्ट लाग्यो भयो। अनि बिस्तारै म त त्यति बलियो भएको मान्छे पनि थिएन त्यो बेला, सानो के काम गर्थेँ होइन। त्यही भएर पछि म भन्दाखेरि यस्तै 23 सालतिरबाट म बिस्तारै काम गर्नु जाने सुरु गरेँ मैले। अब सानो हुँदा हुँदा काम गर्दा गर्दा अलि एक्सपिरियन्स हुँदै गयो। बुवाले पनि यो काम मलाई यसरी गर्ने है, यसरी गर्नु भनेर ह्यान्डल गर्नु लगाउनु भयो। त्यही भएर यो काम चाहिँ मैले यसरी बिस्तारै सिकेँ। अनि बुवालाई पुरा सपोर्ट चाहिँ नि 41 सालतिर मैले पुरा सपोर्ट गरेँ, मैले नै गरेँ। बुवाले चाहिँ नि अनि काउन्टरमा राखेर म आफै चलाएँ यो पसल। व्यापार भए पनि मान्छेलाई खोज्छ, ए भिडै भिड गऱ्यो, यो पसल उठाउनु पऱ्यो भने यहाँबाट त्यहाँ सर्यो, त्यहाँबाट त्यहाँ सर्यो। 31 सालतिर म भगवान्सँग त्यही एउटा प्रार्थना गरेँ कि मलाई एउटा ठाउँ मिलाइदिनुहोस् भए पर्मानेन्टको लागि। यहाँ चाहिँ नि यो पसल तपाईँको 59 सालदेखि मात्र सुरु भयो यहाँ राखेको चाहिँ नि। तर यो पसल बाहिर यताबाट गरेर चाहिँ करिब करिब 71-72 सालतिरसम्म यहाँसम्म भ्याएँ मैले। 32-33 वर्ष जति त यहाँ घुम्यो पसल। लास्टमा आएर मैले यो 59 सालमा यहाँ राखेँ मैले। अब एक ठाउँमा मात्र यो सीमित भएन होइन, हामीले मात्र गरेर त भएन। मैले कसरी गरेर सोचेँ भन्दाखेरि अब हामीले पनि सप्लाई गरौँ, टाढा टाढादेखि आउनुपर्छ मानिसहरू, बरु त्यहीको लोकेसनको मान्छेलाई हामीले सप्लाई गरौँ, उनीहरू आफै बिक्री गरोस्। अहिले लगभग 23वटा पसलमा मैले सप्लाई गरेको छु। सुरुमा तपाईँको तिनवटा मात्र फ्लेभर थियो, एउटा पोमोग्रानेटको है अनारको भन्थ्यो, एउटा लेमलेट भन्ने थियो, त्यहाँपछि अरेन्ज, त्यति मात्र थियो। तपाईँको 21-22 सालतिर हाम्रो एकजना एजेन्सी थियो, यो फ्लेभर मात्र मगाइदिने। उहाँले के भन्नुभयो भने ए कोला एउटा चाहिँ नेपालमा छैन होइन, यो कोला फ्लेभर चाहिँ एकदम मिठो छ, तिमीहरूलाई सोडामा यो कोला मिसाएर बनाउनु भनेर भन्यो क्या। हुन्छ ल्याइदिनुहोस् न, एकचोटि ट्राई गरौँ भनेर बुवाले भन्नुभयो। त्यहाँपछि अनि बिस्तारै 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 यो फ्लेभरको छ नि चाहिँ नि धेरै मात्रामा बनेको कारण थियो। पहिला कोला बन्यो, अनि आएर तपाईँको वाटरमेलन, स्ट्रबेरी यस्तो यस्तो भएर आयो। पुरानो मान्छेले त्यहाँको रञ्जनाको सोडा त एकदम कडा छ, मिठो छ, त्यो खाएर हामीले पेट दुखेको निको भयो भनेर भन्छ। अहिले आएर तपाईँको मान्छेहरू कस्तो भयो भने अहिले अलिकति बिक्री जस्तो भयो, अब रक्सी खान्छ राति होइन, ह्याङ भयो भन्छ, अब त्यसको लागि हामी छुट्टै सोडा बनाउँछौँ। त्यसमा चाहिँ मसलाहरू मिलाएर अनि त्यो सोडा मिसाएर लेमनहरू अलिक एक्स्ट्रा राखेर चाहिँ बनाएर खायो भने ह्याङ पनि हट्छ। कोही कलाकार आउँछन् होइन, कोही नेताहरू पनि आउँछन्, कोही पत्रकार आउँछन्, धेरै जस्तो खेलाडीहरू आउँछन्। अन्त खेलाडीहरू पनि अब कस्तो भने अब जहाँ तहीँ पनि अब ड्रिङ्क्सहरू पाउनु थाल्यो, अलिक कम छ, तर पुरानो मानिसहरू चाहिँ यहीँ आएर खानुहुन्छ। यसरी बन्छ भन्दाखेरि यो मेसिन छ नि तपाईँको, यो चाहिँ नि सेमी अटोमेटिक हो। अब यो मेसिन अन गऱ्यो होइन, सपोज यो मेसिन अन भयो, ल अब यो फुल भएर आउँछ, ग्यासको प्रेसरले यो पानीलाई माथि तान्यो। अब सेकेन्डमा आएर यो तपाईँको यो पानी यो ग्यासलाई अन गर्यो है, अन भइसक्यो। अब यो चाहिँ नि तपाईँको यो ग्यास अफ गरिदिने, ग्यासको लेभल ठ्याक्क पुग्यो होइन। अब यो युबिटी बोतल है, त्यसलाई यसरी राख्ने, अनि भर्दाखेरि यसरी भर्यो, यो ग्यास र ग्यासको प्रेसरले भर्ने चिज हो, यो भर्यो। सिजनमा चाहिँ तपाईँको 2000-2500 बोतल त पर डे मैले भर्नै पर्छ। सोडा तपाईँको अहिले खालि बोतल सोडा मात्रै तपाईँको 20 रुपियाँ, अनि आएर लेमन सोडा 35 रुपियाँ, फ्लेभर भएको सोडा 40 रुपियाँ, अनि अब मोकटेल जस्तो बनाएर बनायो भने त्यो 70-80 रुपियाँ पर्न जान्छ। यो बोतल सफा गर्ने पहिला हामीले पहिला बाटामा पखाल्यो, अनि सेकेन्डमा नि यसलाई चाहिँ नि अझ चाहिँ रिपिट गरेर यसमा पखाल्ने हो। त्यो पाइपको फोर्सले चाहिँ पानीको भित्रको त्यो बोतलभित्रको फोर्स पनि निकालिदिन्छ। पहिलाको मेसिन कस्तो भने म्यानुअल, हातले पम्प गरेर पानी तानेर ट्याङ्की भरिसकेपछि अनि तपाईँ ग्यास चाहिँ नि त्यसलाई अन गरेर होइन, अब जति मात्रामा ग्यास राख्नुपर्ने त्यो मात्रा राखेर अनि यस्तो त्यसलाई तपाईँको त्यो पानी र ग्यासलाई घोल्ने होइन, मिक्सिङ गर्ने, घुमाएर, अनि घुमिसकेपछि अब 200-300 राउन्ड घुमिसकेपछि अनि मात्र प्रोडक्सन गर्ने। अहिले एडभान्स भयो, त्यही भएर मैले पुरानो मेसिनलाई घरमै राखिरहेको छु। अहिले चाहिँ त्यसको सट्टा यसले नै काम गरिरहेको छ मलाई।
मेरो हजुरबुवाले सुरु गर्नुभएको यो काम। मेरो नाम चाहिँ नि सुमेरु सुवाल हो। अब म चाहिँ नि यो रञ्जना सोडा पसलको थर्ड जेनेरेसनमा पर्छु है। उहाँ चाहिँ नि मेरो बुवा हुनुहुन्छ अनि बुवापछि सबै हेर्ने मैले नै हो अहिलेसम्म। मेरो दुईजना भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिरको पसलमा काम गर्नुहुन्छ। यो यहाँ काम गरेको चाहिँ तपाईँको 14 वर्ष जति भयो। तर एकदम मेहनत गर्नुपर्ने काम हो। अलिकति जस क्वालिटीहरू क्वान्टिटीहरू मेन्टेन गरिराख्नुपर्छ। जिरो लेभलदेखि सुरु गर्नु परेन हामीले चाहिँ नि, उहाँहरूले चाहिँ नि हामीलाई बेस बनाइदिनु भइसकेको थियो होइन। अहिले त्यही बेसलाई चाहिँ अब हामीले चाहिँ नि बिल्ड गरेर लानुपर्ने हो।
खास फ्याक्ट्री भनेको चाहिँ भिलेज बाहिर राख्नुपर्ने, भ्याली बाहिरबाट राखेर त्यहाँबाट प्रडक्सन गर्नुपर्ने चिज हो। मलाई त्यो फ्याक्ट्री एउटा बाहिर सार्नु पायो भने अनि मात्र ढुक्क हुन्छ। यति भन्दै मेरो यो सानो कुरालाई यहीँ विश्राम गर्छु। नमस्ते।